उठाउनु पर्ने कुराहरू उठाइसक्यो, अनि उसलाई अब मतलबै छैन, बन्द गरे गर, के भन्छ अरे, फोडे फोड, तोडे तोडे, मतलबै छैन। होइन भने एउटा प्राइभेट संस्थामा एउटा व्यवस्थापनले यत्रो दिनसम्म करोडौँ रुपियाँको लगानी गरेको कुराहरू करोडौँ नोक्सान भइरहेको छ, लसमा गइरहेको छ, र पनि उसले कानमा तेल हाले जस्तो गरेर बसिरहेको छ। अब कर्मचारीहरूको माग पुरा गर्नु त कता हो कता हो, व्यवस्थापन र कर्मचारी बिचमा एउटा इगो जस्तो इगो उत्पन्न भयो अब होइन। व्यवस्थापनले भन्छ तँलाई घुँडा टेकाएरै छाड्छु कर्मचारीलाई, कर्मचारीहरू पनि हामी पनि के को किन घुँडा टेक्ने यिनीहरूको बिचमा होइन? हामीले अनावश्यक कुराहरू त मागेकै छैनौँ, हामीसँग बिचमा आउनु पर्यो होइन। हाम्रो बिचमा आउनलाई उहाँहरूलाई के को आपत्ति छ? हामीसँग कुरा गर्नलाई के को आपत्ति छ? हिजो यतिका 20-22 वर्षसम्म हामी सँगै काम गरेको, एउटै संस्थामा सँगै काम गरेको हो, र अहिले उहाँहरूले चाहिँ बाहिरबाट बाहिरी तत्त्व लगाएर बाहिरी मान्छे लगाएर हाम्रो आन्दोलनलाई बिथोल्ने प्रयास किन गर्दै हुनुहुन्छ? म उहाँलाई यो क्वेसन गर्न चाहन्छु, किन हामी चाहिँ त्यस्तो आन्दोलनकारी आतङ्ककारी नै गतिविधि मचाएका छौँ र यो संस्थाभित्र छैनौँ होइन? हामी त शान्तिपूर्ण आन्दोलन गरेर एउटा माग पुरा होस् भन्ने चाहेको मात्र हो। हाम्रो माग भनेको सबभन्दा एक नम्बरमा तलब तथा भत्ता वृद्धि गर्नुपर्ने। यो तलब तथा भत्ता वृद्धि गर्नुपर्ने कुरामा हामीले के 20,000 दे भनेका त छैनौँ नि। व्यवस्थापनले तपाईँहरूलाई कति चाहिन्छ, कति भत्ता वृद्धि गर्नुपर्ने हो भनेर एकचोटि हामीसँग बिचमा आएको पनि छैन है। उहाँहरूले चाहिँ गर्न खोजेको के हो, संस्था बन्द हुन्छ भने बन्द होस्, हामी चाहिँ यस्तै गरेर महिनौ दिनसम्म गर्न तयार छौँ। हामी हिजो नाङ्गै जन्मेका, अहिले पनि नाङ्गै छौँ, नाङ्गै नै छौँ। हामीसँग कुनै ब्यालेन्स छैन, खातामा हामीसँग लाखौँको ब्यालेन्स पनि छैन, हामी नाङ्गै छौँ। अनि अब नाङ्गै खुट्टा नाङ्गै अझै पनि हामी आन्दोलन गर्न तयार छौँ। कति दिनसम्म यसले बन्द गर्न सक्छ गरोस् होइन, यसैले घाटा हो, यसमा हामीलाई घाटा छ भन्ने त लाग्दैन। अब यसै सँगसँगै म पत्रकार साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरू आएर हामी श्रमिकहरूको कुराहरूलाई माथि उत्थान गरिदिनु हुनेछ भन्न चाहन्छु। किन भन्दाखेरि अहिलेको व्यवस्थापन, अहिलेको यो युग भनेको के हो भन्दाखेरि कम्युनिकेसन अथवा सामाजिक सञ्जालहरूले नै माथि मान्छेलाई धेरै माथि पुर्याइराखेको हुन्छ। सामाजिक सञ्जाल मार्फत हामी श्रमिकहरूको कुराहरू उहाँहरूले बाहिर निकालिदिनु पर्यो भन्ने एउटा उहाँलाई अनुरोध पनि गर्न चाहन्छु। राजनीतिक दलहरूको मान्छेहरूलाई पनि म एउटा आह्वान गर्न चाहन्छु, श्रमिक वर्गको लागि कुरा गर्नेहरूलाई पनि आह्वान गर्न चाहन्छु, भन्न चाहन्छु। हिजो चाहिँ हामी एक भएर सङ्गठन विस्तार गरिरहँदाखेरि विभिन्न बाहिरबाट आएर घटक के भनौँ ट्रेड युनियनकाहरूले आएर चाहिँ हाम्रो पनि ट्रेड युनियनको के भित्र एउटा शाखा खोल्नु पर्यो, भित्र एउटा विभाग खोल्नु पर्यो भनेर उहाँहरूले चाहिँ धेरै साथीहरूलाई उथिल बिथिल पारेर विभाग पनि खोल्नुभयो, गठन गर्नुभयो, यहाँ सबलाई कुर्सी पनि दिनुभयो। तर अहिले यत्रो कर्मचारीहरू मार्न परिरहेको बेलामा कहाँ जानुभयो ट्रेड युनियनका साथीहरू? के गर्दै हुनुहुन्छ? उहाँहरू राजनीति गर्दै हुनुहुन्थ्यो भनेदेखि हामीलाई त्यतिखेर सतर्कता बनाइदिएको भए हुन्थ्यो। हामी राजनीति गर्दैछौँ, तपाईँहरू नेता बन्दै हुनुहुन्छ, तपाईँहरूलाई नेता बनाउन खोजिँदैछ भनेको भएदेखि हामी त्यही अनुसारले सोच्थ्यौँ होला। उहाँले चाहिँ त्यो भन्नु भएन। उहाँले खालि के भन्नुभयो त भन्दा तपाईँहरू श्रमजीवीका कुराहरू हामी उठान गर्ने खालको हाम्रो एउटा कमिटी हो, यो कमिटीमा तपाईँहरू लाग्नुहोस्, तपाईँको व्यवस्थापनले हामीलाई चाहिँ तपाईँहरूलाई केही गर्यो भनेदेखि हामी छौँ अगाडि भन्नुहुन्थ्यो। आज आन्दोलन गरेको कति दिन भयो, 8औं 7औं दिनसम्म पनि उहाँहरू चाहिँ एक अगाडि गई कसैको दर्शन पाइएको छैन, कुनै ट्रेड युनियनहरूको पनि दर्शन पाइएको छैन। एउटालाई मात्रै भन्दैन म, कुनै ट्रेड युनियनलाई पनि दर्शन गरेको छैन। यसै कारणले गर्दाखेरि सबै ट्रेड युनियनहरूलाई पनि म अनुरोध गर्न चाहेँ, सम्पूर्ण कर्मचारीको तर्फबाट म फेरि आग्रह गर्न चाहेँ, प्लिज तपाईँहरू नै आएर यहाँ मध्यस्थकर्ता भएर काम गरिदिनुहोस्। तपाईँहरू नै आएर यहाँ कुरा गरिदिनु भएन भनेदेखि म्यानेजमेन्ट आफ्नो तर्फमा अडिग भएर बसेको छ, कर्मचारी आफ्नो अडिग भएर बसेका छौँ होइन। संस्थामा घाटा भनेको हाम्रै भइराखेको छ, हामी कर्मचारीहरूकै भइराखेको छ, व्यवस्थापनकै भइराखेको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू जो आउनुहुन्छ मध्यस्थकर्ताको रूपमा राम्रो भूमिका भएर खेलेर आइदिनुहोस्। हामी कर्मचारीहरूको बिचमा आएर कुराहरू भनिदिनुहोस्, हाम्रो कुराहरू के हो सुनिदिनुहोस्, अनि बल्ल म्यानेजमेन्टसँग कुरा गर्नुहोस्, न कि म्यानेजमेन्टको कुरा सुनेर हामीसँग आएर धम्काउने काम चाहिँ नगर्नु होला प्लिज, त्यसो गरेमा नआउनु होला।
नगर्नुपर्ने भनेर हाम्रो साथीहरूलाई चिथोल बिथोल पारेर पर्सनल पर्सनल भेटेर तपाईँहरू चुप लागेर बस्नुहोस्, तपाईँ एक साइडमा बस्नुहोस् भनेर यसो गर्ने भए कोही पनि नआउनुहोस्। हाम्रो लडाइँ म्यानेजमेन्टसँग छ, हामी एक्लै लड्छौँ, कतिसम्म लड्छौँ होइन। के कसैलाई चासोको विषय छ, कर्मचारीहरू यतिको लडिरहेका छन्, मरिरहेका छन्, भोको पेट गरिरहेका छन्, चाडपर्व आइसक्यो, तिजमा तलब पाएनन्, दसैँमा आधा पेस्की पाए, तिहार आइरहेको छ होइन। यस्तो कन्डिसनमा पनि कर्मचारीहरू आन्दोलनमा छन् भन्ने लाग्छ भनेदेखि चाहिँ हाम्रो कुराहरूलाई लिएर अगाडि बढिदिनु हुनेछ, बोलिदिनु हुनेछ भन्न चाहन्छु। केन्द्रीय कमिटीमा के मिटिङ भइरहेको छ, मिटिङमा के हुन्छ, हाम्रो आन्दोलनको स्वरूप कस्तो हुँदै जान्छ भन्ने कुरा चाहिँ साँझ पनि थाहा, साँझ थाहा हुनसक्छ, साँझ थाहा हुन्छ। किन भन्दाखेरि आन्दोलन अब हामी यति धरना मात्रै बसेर पनि नहुन सक्छ, यत्तिकै बसेर भाषण भूषण गरेर पनि नहुन सक्छ, आन्दोलनको स्वरूप चेन्ज हुन पनि सक्छ होइन। हाम्रो अग्रजहरूले के भन्नुहुन्छ, हामीलाई त एक रत्ती मान्छे नलगाएको कन्डिसनमा उहाँहरूले चाहिँ अब कस्तो स्वरूप चेन्ज गर्नुहुन्छ त्यही अनुसार हामी अघि बढ्नेछौँ। साथीहरू कति पनि हचकच नगरिकन, कति पनि नडराइकन हामी यो मैदान छोड्ने छैनौँ। हामी यो मैदानमा लड्छौँ। मैदानमा लड्दाखेरि कि वार गर्छौँ कि पार गर्छौँ कि मर्छौँ। हामी भोको पेट, खाली पेट भएको बाघले के गर्छ? जसलाई पनि झम्टिन्छ। हामी जसलाई पनि झम्टिन्छौँ, सबैजनालाई झम्टिन तयार छौँ। हामी भोको छौँ है। हाम्रो पक्षमा कुरा नसुनिने कर्म व्यक्तित्वहरूलाई, नागरिक समाजका मान्छेहरूलाई, राजनीतिक दलहरूलाई, जसलाई पनि हामी झम्टिन बेर लगाउँदैनौँ। सबैजना झम्टिन तयार हुनुहोला, बाहिरी तत्त्वसँग पनि आन्दोलन गर्न तयार हुनुहोला। हाम्रो लडाइँ भनेको अब श्रमिक वर्ग र पुँजीवादी वर्गको लडाइँ सुरु भइसक्यो जस्तो लाग्छ मलाई। किन भन्दाखेरि आज यो देशमा प्रजातन्त्र हुँदै गणतन्त्र आइसक्यो, हामीले गणतन्त्र ल्याइसक्यो भनेर नेताहरूले बहुत धेरै फुक्दै हुनुहुन्छ, बहुत धेरै फुक्दै हुनुहुन्छ। आदरणीय नेताहरूलाई म भन्दैछु, जो प्रधानमन्त्रीको लागि लड्नुहुन्छ, गृहमन्त्रीको लागि लड्नुहुन्छ होइन, यो सत्ता, देशको सत्ता हाँक्नको लागि लड्नुहुन्छ, उहाँहरू भनेको हामी जस्तै भोटरहरूले भोट दिएर त्यो ठाउँ पुग्नु भएको हो। उहाँहरूले हामी जस्ता वर्गहरूको कुरा सुन्न चाहनुहुन्न भने के को उहाँहरूले के भने गणतन्त्र ल्याउनु भयो, के को गणतन्त्र ल्याउनु भयो? कहाँ छ नेपालमा गणतन्त्र? कहाँ छ नेपालमा गणतन्त्र? म यो सोध्न चाहन्छु राजनीतिक दलको मान्छेहरूलाई, के हो गणतन्त्र भनेको? उहाँहरू धेरै पढ्नु भएको छ होला, मैले थोरै पढेको छु, तर गणतन्त्र भनेको त यस्तो हुन्छ जस्तो लाग्दैन। जहाँ श्रमिकको कुराहरू सुनिन्छ होइन, जहाँ निम्न वर्गको कुराहरू सुनिन्छ, त्यहाँ आउँछ गणतन्त्र, वास्तविक गणतन्त्र। यहाँ पुँजीवादी गणतन्त्र आउँदैछ। त्यस कारणले गर्दाखेरि यो पुँजीवादी गणतन्त्र भएको दलहरूले हामीलाई साथ कतिकोसँग दिनुहुन्छ, व्यवस्थापनसँग दिनुहुन्छ, हामीसँगसँग दिनुहुन्छ। हामी हेर्दै गरौँ, हामी बिल्कुलै नडराउँ, हामी मर्न पनि तयार हौँ, हामी कि मरौँला कि यहाँ जितेर जाउँला, ठिक छ? सबैजना यसै गरी सबैजना साथ दिनुहोला, कर्मचारी युनियनमा सबैजना एकबद्धता भएर आउनुहोला भन्दै अहिले यही टुङ्ग्याउँछु। धन्यवाद।
किन व्यवस्थापक हाम्रो गार्जियन हो, गार्जियन भएको नाताले उनले हामीलाई त केही आएर फकाउनु पर्यो, आफ्नो छोराछोरीलाई फकाएर हो कि के मनाएर हो, के कस्तो मनाउनु पर्छ, उहाँ आएर बस्नु पर्यो। हामी कति दिन सक्छौँ कति दिन सक्दैन, बसेर दुई पक्ष पनि वार्ता गर्न सक्नुहुन्थ्यो। उहाँले केही पनि गर्नु भएन। उहाँले त बस उनको एउटै भनाइ छ, म एक रुपियाँ पनि दिन सक्दैन, केही गर्न सक्दैन। जहिले पनि भन्दाखेरि उहाँले म ताला दिन्छु, ताला मारिदिनुहोस्। अहिले ताला मारिदिएको हामीले कर्मचारी साथीहरूले सबैजनाले ताला लगाइसकेपछि उहाँले सबै राजनीतिक दल र पुलिस प्रशासन सबैलाई उहाँ सिडिओ सरहरूलाई गुहार्नु भएछ। ओपिडी खोलाउनको लागि सबैले प्रेसर गरिराखेकै छन्। तर यहाँ यति कर्मचारीहरू छन्, हाम्रो 1100 कर्मचारी कोहलपुर, नेपालगंज, चिसापानी र नर्सिङ क्याम्पस मिलाएको छन्। उनीहरूलाई भोको पेट कसरी काम गर्ने? हामी 2073 सालमा बढेको सेलरीदेखि अहिलेसम्म पनि सेलरी एक रुपियाँ पनि बढेको छैन। 78 5-5 वर्ष भइसक्यो। जबकि हाम्रो एग्रिमेन्ट छ प्रत्येक 2 वर्षमा सामाजिक सौदाबाजी गर्नलाई अधिकार छ। हामीले दिन बसौँ माग्ने हो, जबसम्म बच्चाहरूले आफ्नो गार्जियनसँग बाउसँग पनि कुनै पनि केही माग राख्दैनन् भने उसको माग पुरा हुँदैन। हामी माग त राखेकै छौँ, आएर बसौँ। हाम्रो 7 बुँदेमा 51 बुँदे छ, त्यो बुँदाहरूमा आएर बस्नु न, के कति गर्न सक्नुहुन्छ, के एक पाइला उनले बढाउनुहुन्छ भने दुई पाइला हामी बढाउनलाई तयार छौँ। उनले अगाएर प्रोसेसमा त जाउन्, उनले प्रोसेसमै आउन खोजिराख्नु भएको छैन। अब हाम्रो सचिव स्तरीय कमिटी गठन भइसकेको छ, सायद भोलि आइपुग्ला। भोलि पुग्यो भने उहाँलाई पनि समस्या हुन सक्छ। भोलि के के छानबिन गर्छ उहाँहरूलाई थाहा हुन्छ। हामी प्रशासनिक कर्मचारी हो, सबै कुरा हामीलाई थाहा हुँदैन। उनीहरूलाई त विज्ञहरू आउँछन्, कहाँबाट के हो, कसरी हो, कहाँ खर्च भयो, कहाँ आम्दानी भयो, विज्ञहरू आएको हुन्छन्। उनीहरू विज्ञ आएको उनीहरूलाई सबै कुरा थाहा हुन्छ। त्यही कारणले भोलि हामी यही संस्थामा काम गर्छौँ। भोलि संस्थालाई केही अप्ठ्यारो भयो भने भोलि हामीलाई पनि अप्ठ्यारो पर्न सक्छ। त्यही कारणले आजसम्म पनि म यही मञ्चबाट पनि उहाँलाई आह्वान गर्न चाहे कि आएर हामीलाई के कति हो आश्वासन दिनुहोस्। आश्वासन दिइसके पनि हाम्रो आफ्नो आन्दोलनलाई स्थगित गरेर तपाईँसँग टेबल टक गर्न तयार छौँ। त्यही कारणले उहाँलाई म जानकारी गराउँदा गराउँदै पनि उहाँलाई गरे सबै राजनैतिक दलहरूलाई पनि, उहाँ गरे मिडियाकर्मीहरूलाई पनि, हामीलाई सहयोग गर्ने सम्पूर्ण मिडियाकर्मीहरूलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।